कति दिनपछि यहाँ बुढोसँग बारीमा आउँदै गरेको फलिरहेछ, तर मेरो चाहिँ फल्नु जान्दैन नि यसरी एप्पल त। के हो गाइस, हेर्नु है, यसरी आलुको बोट त सबै सुकेछ, अब खन्नुपर्छ होला हौ।
रातो यो चाहिँ पाकेको हो, पाकेको भने त्यो पम्पकिनको हो।
त्यो कुहेको हो, उयो उयो यो हेर्नु न, हेरौँ न, उयो
यो
हो त्यहाँ फलेछ त एउटा।
हलोइनले खेलाउने मात्रै, खाने राम्रो होइन।
खेलाउनु चाहिँ कसले
यो सेतो चाहिँ त्यो पहिला घरमा थिएन, मिठो बजै खालको राम्रो फलेन।
हल्लो कति छोटो छोटो टिप्नु भएको त, अलिक त लामो टिप्नुपर्छ त। तपाईँलाई टिप्नु आउँदैन रहेछ है।
मलाई खाने खालको मात्रै टिप्नु पऱ्यो,
यो जुन छ नि उयो यसको यहाँनिर टिप्नुपर्छ, यहाँनिर, अनि यहाँदेखि पल्लिने हो।
मलाई सिकाउनु पर्छ।
म चाहिँ यहाँ चिलाउँछ र पन्जा लगाएको छैन। ऊ भन्दैछ फेरि त्यहीँ टिप्नु भयो। ओ त्यहाँनिर, ए होइन, त्यसको चाहिँ माथि, त्यसको चाहिँ माथि टिप्नुपर्छ कि, अनि उम्रिन्छ त्यो ऊबाट। अलिक तल गर्नु त, हो त्यो टिप्ने भने अलिक माथि भनेको त क्या टेर्छ त्यो बुढो, बुढीले भनेको टेर्ने। लट्टै छोडेको त कम्ती भन्नु, मल पानी मात्रै हेर। यहाँ चाहिँ पैसा
यो को को मन पराउँछ खानेलाई दिने।
दोकानमा खानु अहिले त प्रायः जसो सबैको हुन्छ क्या, हामी नेपालीहरू जातमरीले हुन्छौँ नि त, जसले पनि रोपेको हुन्छ। पहिले चाहिँ नहुँदाखेरि यही मरिकनबाट ल्याउँदै खाँदै मिसाउँदै मासुसँग, अहिले चाहिँ फेरि भएपछि चाहिँ कालो कालो दाग चाहिँ के को भएको छ। यसपालि हाम्रो चाहिँ आलु चाहिँ फलेन है। आमामा एउटै बोटमा यतिकै एउटा लगाएर खाऊँ ग्रेभी। उताको प्याज पनि फलिरहेछ। यो प्याजको चाहिँ मौसममा हुँदो रहेछ, जहिले रोपे पनि हुँदो रहेछ है। तर यसमा त के हो, फर्सी जस्तो रहेछ त टमाटर। सनफ्लावर यति धेरै फुलेको रहेछ होइन, टाढा जानै परेन। मेरो बारीमा है अलटमेन्ट सनफ्लावरकै खेती गर्दो रहेछ नि त यहाँ त। म त कति भयो नआएको। राख्यो माया के अन्तै सार्यो, के अन्तै सार्यो मायाले दिएको चिनो लुकिराख्यो। मेरो चाहिँ होइन, तर अनि अरूको यहाँ खिच्दैछु। यो चाहिँ फिगको बोट हो, यो चाहिँ फ्लावर हो। यहाँ आउँदाखेरि अर्कै आनन्द हुन्छ। यो हाम्रो चिना साथी हो, चिना साथीको चाहिँ कुखुराहरू पनि छ। यहाँ घिरौला पनि रोप्दो रहेछ चिनाहरूले पनि। उसको बुढो चाहिँ यहीँको इङ्ग्लिस हो। यिनीहरू साह्रो मेहनती छ।
यो भित्रतिर पुरा तिते करेलाको बोट छ, चलिबस्छ। के हुँदैन रहेछ र गऱ्यो भने, होइन? अनि उयो हेर्नु न, फर्सी हो नि, यो फिग हो। यो घोडाको मल यस्तो छर्नु छ। अनि यसरी प्याज भयो, यो काउली हो, यसरी यस्तो मजाले रोप्छ यिनीहरूले।
फल्यो फल्यो फल्यो, जिन्दगीमा कहिल्यै नफलेको चिज फल्यो। आहा, अब बखते तेरो दुःखका दिनहरू गए, दसैँको बेला बेखर्ची होइन्थ्यो, मजाले फलेछ। अब चाहिँ खर्च उठाउने भइयो, फलेछ फलेछ।
काँक्रा टिप्नु पर्छ। कुन चाहिँ टिप्नु? यो अरू त नटिप्ने हो, यो दुइटा टिप्नु पर्यो। यो नटिप्ने, यिनीहरू नटिप्ने, यो नटिप्ने, यो नटिप्ने। अरू चिचिला थुप्रो लागेर चाहिँ। लौका खोजेको हुन्छ, फल्दैन जस्तो छ। एउटा उ त्यहाँ थियो कोही। फल्न के गर्नु थाहा छैन। सिस्नुको बोट थियो, सबै झ्याप्पै काटिदियो। बुस आउँछ, बुस। खुर्सानी डल्ले, ए खुर्सानी डल्ले, खुर्सानीको डल्ले। यहाँ हेर्नुहोस् न,